नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। बाँसबारी प्रकरणमा मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन सर्वोच्चको आदेश। अरुण चौधरी अध्यक्ष रहेको सीजी चान्दबाग रेसिडेन्सी प्रालीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै मालपोतको फाइल झिकाउने आदेश जारी। राष्ट्रिय सभाबाट सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित। अब राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा जाने। सैनिक कल्याणकारी कोषबाट लगानी गरेर हेटौडा उद्योग सञ्चालन गर्ने सन्दर्भमा अध्ययन र छलफल भइराखेको रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। सुरक्षा निकायका लागि पोसाक र बन्दोबस्तीको सामानमा आत्मनिर्भर बन्न सके व्यापार घाटा कम गर्न योगदान पुग्ने विश्वास। द्वन्द्वग्रस्त मुलुकको सेनामा भर्ना हुन नेपाली पठाउने व्यक्ति र एजेन्सीलाई कारवाहीको दायरामा ल्याउन सरकार क्रियाशील रहेको रक्षा मन्त्री खड्काको भनाई। सेनामा भर्ना हुन जानेलाई निरुत्साहित गर्ने र सघाउनेलाई कानूनी कारवाही हुने आश्वासन। नेतृत्वले जनताको शक्ति चिने मात्रै देशले मुहार फेर्ने रासोपा सभापति रवि लामिछानेको दावी। भरतपुरको विकासको लागि आफूले खेल्नुपर्ने भूमिका निर्वाह गर्न कटिबद्ध र प्रतिबद्ध रहेको उल्लेख। भरतपुर भ्रमण सफल पार्न आग्रह। आफैलाई ढाँट्नुपर्ने गरी काम नगरेको राष्ट्रिय सभा सदस्य विमला पौडेल राईको भनाई। अबका राष्ट्रपतिबाट मनोनित हुने सदस्यहरू पनि विषय विज्ञ र दलभन्दा पर होस् भन्ने आग्रह। 6 वर्षे कार्यकाल सन्तोषजनक रहेको उल्लेख। सत्ता गठबन्धन कायमै रहने कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। राष्ट्रसभा अध्यक्षमा उम्मेदवारी दिने माओवादी निर्णयसँगै सत्ता गठबन्धनबारे प्रश्न उठे पनि अलग अलग पार्टी भएकाले निर्णय गर्नु स्वाभाविक भएको जिकिर। निषेधित क्षेत्र तोडेर संघीय संसद भवनमा प्रवेश गरेको अभियोगमा पक्राउ परेका 49 लघुवित्त पीडितहरू रिहा। सार्वजनिक शान्ति विरुद्धको कसुरमा थुनामा रहेकाहरूलाई रिहा गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयको जानकारी। काठमाडौँको सुन्धारामा महानगर प्रहरी र फुटपाथ व्यवसायीबीच भएको झडपको विषयमा दुवै पक्षद्वारा एकअर्कामाथि आरोप प्रत्यारोप। महानगर प्रहरीले दमन गरेको व्यवसायीले आरोप लगाउँदा महानगर प्रहरीले भने प्रतिरक्षा मात्रै गरेको दावी। मध्यपश्चिम विश्वविद्यालयका आंशिक शिक्षकहरूद्वारा केन्द्रीय क्याम्पसका सम्पूर्ण विभागहरूमा तालाबन्दी। आंशिक शिक्षकहरूलाई अविलम्ब करारमा नियुक्ति गर्नुपर्ने लगायतका माग राख्दै तालाबन्दी गर्दै आन्दोलित। गत शनिबार चितवनको रत्ननगर स्थित शिशु निकेतन बोर्डिङको छात्रावासमा शंकास्पद मृत भेटिएकी 14 वर्षीय शालीन पोखरेलको शव पोस्टमार्टमका लागि काठमाडौँस्थित टिचिङ अस्पताल लगियो। आफन्तद्वारा किटानी जाहेरी दिएपछि स्कुलका प्रधानाध्यापक, सह प्रधानाध्यापक र होस्टेलका वार्डेन नियन्त्रणमा। अवैध बाटो हुँदै अमेरिका पुगेका रुकुम पूर्व सिस्ने गाउँपालिका 3 पोखराका 32 वर्षीय बसन्त शर्माको उपचारकै क्रममा अमेरिकामा ज्यान गयो। क्षय रोगबाट सिकिस्त भएका शर्मालाई अमेरिकाको अस्पतालले पनि बचाउन सकेन। परिवारलाई 90 लाख ऋणको भारी। पोखराको सेती नदीमा माछा मार्न जाने क्रममा सम्पर्कविहीन भएका 45 वर्षीय सार्की मानबहादुर लामा तामाङ 5 दिनपछि मृत भेटिए। राणाका अनुसार तामाङको शव पोखरा 15 पटनेरी क्षेत्रको सेती नदीमा ढुङ्गामा अड्किएको अवस्थामा फेला। मलेसिया सरकारद्वारा अवैधानिक रूपमा बसेका नेपाली सहित विदेशी श्रमिकका लागि 2081 पुस 16 गतेसम्म घर फिर्ती कार्यक्रम सार्वजनिक। बिना भिजाको म्याद गुज्रेका हकमा 500 र भिजाको नियम उल्लङ्घन गरेकाहरूको हकमा 300 मलेसियन रिङ्गिट जरिवाना तिर्नुपर्ने। कैलालीमा निर्माणाधीन हुलाकी राजमार्ग स्तरोन्नति गर्ने काम थपिएको समयमा पनि पूरा हुन सकेन। अझै लम्की खक्रौला सडकखण्डको 21.7 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी। सडकको अहिलेसम्मको प्रगति वित्तीय रूपमा 54% र भौतिक रूपमा 60% मात्र पुग्यो। सरकारले निजी कम्पनीलाई जहाज खरिदमा सहुलियत दिन आवश्यक रहेको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको भनाई। जहाज कम हुँदा बनाएका विमानस्थलहरू पनि घाँसे मैदानको रूपमा परिणत भएको दावी। पाउडर दुध र मखनको स्टक बढ्दै गएपछि किसानलाई तिर्नुपर्ने रकम दिन समस्या भएको विभिन्न निकायको भनाई। दुधमा 6 अर्ब रुपैयाँ भन्दा धेरै बक्यौता रहेको किसानको दावी। डीडीसीले मात्रै किसानलाई 1 अर्ब बढी भुक्तानी दिन बाँकी। देउराली सहकारीका अध्यक्ष रविन्द्र चौलागाईलाई धितो मूल्याङ्कनको दोब्बर ऋण दिने ब्याङ्करहरू पक्राउ परेको घटनाको निजी क्षेत्रका 3 प्रतिनिधिमूलक संस्थाहरूको विरोध। प्रत्यक्ष संलग्न नभएका व्यक्तिहरूलाई पदीय ओहदा वा कागजातमा हस्ताक्षर गरेकै आधारमा पक्राउ गरेको दावी। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपालले आज नेदरल्यान्डसँग खेल्दै फाइनलमा पुग्न आजको खेल जित्नै पर्ने दबाव। नामिबिया र नेदरल्यान्ड्सको भोलिको खेलले फाइनल समीकरण तय हुने। नेदरल्यान्ड्स 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा, नेपाल 2 अङ्कसहित दोस्रो स्थानमा। विश्वकप छनौटमा बहराइनसँग नेपालले आफ्नो घरेलु मैदानमा खेल्न नपाउने। एसियाली फुटबल महासंघद्वारा मैदानको कारण देखाएर नेपालको होम गेम काठमाडौँमा गर्न अस्वीकार। चैत 13 गते नेपालले अवे खेल बहराइनमा खेल्ने, होम गेमका लागि भने अर्को स्थान नेपालले नै प्रस्ताव गर्ने। युक्रेन युद्धमा परमाणु आणविक हतियार प्रयोग गर्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। पश्चिमा देशहरूले युक्रेनलाई साथ दिइरहेकामा रुस आणविक हतियारले सुसज्जित रहेको भन्दै रुस पनि आणविक हतियार प्रयोग गर्न बाध्य हुने चेतावनी।
गाजाको पश्चिम क्षेत्रमा अत्यावश्यक सहायता लिन पर्खिरहेका प्यालेस्टाइनीको भेलामा इजरायली सेनाले आक्रमण गर्दा 112 जनाको ज्यान गयो, 760 जना घाइते। घाइतेहरूलाई अस्पताल लगे पनि डाक्टर र उपकरणको अभाव रहेकोले उपचारमा कठिनाई। इजरायलको आक्रमणबाट गाजामा मृत्यु हुनेको संख्या बिहिबारसम्म 30,000 नाग्यो। अहिले पनि इजरायलको सैन्य कारवाही गाजामा जारी। बिहिबार गाजामा भोकमरी आउन सक्ने संयुक्त राष्ट्रसंघको मानवीय मामिला समन्वय कार्यालयको चेतावनी। इजिप्टको राजधानी कायरोमा सुडानमा जारी संकट समाधान गर्ने इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र सुडानी सशस्त्र बलको भ्रमणमा रहेका महासचिव अब्देल फताह अल बुरहानको भनाई। संकट समाधान गर्न र सुडानी नागरिकहरूलाई होस्टिङमा सहयोगी भूमिकाको लागि इजिप्टप्रति कृतज्ञता व्यक्त। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।